सागरको आमाले कान्छीलाई धेरै नै पेल्न थालेकी छिन्। आखिर कान्छीले आफ्नो कामहरू पुरा गर्दा गर्दै पनि सागरको आमाले कान्छीलाई सकी भ्याइ नभ्याइ सकी नसकी पनि कान्छीलाई खिर पकाउनको लागि भनिरहेकी हुन्छिन्। उता सलिनालाई भोक लाग्यो भन्दै भनिरहेकी हुन्छिन् र कान्छीले पनि ठिकै छ त म पकाइदिन्छु भनेर भनिरहेकै बेला पनि तैँले कतिखेर पकाउँछिस्, तेरो बाउलाई स्याहार गर्दा नै ठिक हुन्छ, हामीलाई चाहिँ भोक लागेर कस्तो भइसकेको छ भनेर सागरको आमाले कान्छीलाई भनिरहेकी हुन्छिन्। र आखिर सागरको आमाले भने सलिनालाई बुहारी बनाउने योजनाका साथ सागरलाई पनि ललाइ फकाइ गरिरहेकी हुन्छिन्। तर सागरले यो कुराहरू बुझिरहेको हुँदैन र सागरले यो कुराहरू थाहा पायो भने के आफ्नो आमा र सागरको सम्बन्ध के कस्तो हुन्छ होला त। र कान्छीले आफ्नो आमा र सलिनालाई खिर पकाउनको लागि किचन कोठामा गएकी कान्छी, तर किचन कोठामा केही पनि सामानहरू नभएपछि कान्छीले आफ्नो पैसा निकालेर पैसाले किनेर ल्याएर पकाएर खुवाउनको लागि खोजिरहेकी हुन्छिन्। तर आफ्नो पैसा पनि सबै चोरेर लगिसकेको हुन्छ, मात्र 500 रुपियाँ राखिदिएको हुन्छ। आखिर किन कान्छीलाई यति दुःख कष्ट दिइरहेकी छिन् त कान्छीको सासूले? र यो कुराहरू सागरले अझसम्म थाहा पाइसकेको छैन, मेरो श्रीमतीले कति दुःख कष्टहरू भोगिरहेको छ भनेर। यदि सागरले थाहा पायो भने के आफ्ना आमालाई के गर्छन् होला त सागरले? हो दर्शकबिन, यो जानकारीहरू थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।